दर्शकवृन्द, माध्यमिक शिक्षा पूर्ण भइसकेपछि अधिकांश विद्यार्थीहरूको मेडिकल एजुकेसन पनि प्राथमिक रोजाइको रूपमा पर्ने गरेको छ। नेपालमा मेडिकल एजुकेसनको स्कोप कस्तो छ र मेडिकल एजुकेसन किन पढ्ने भन्ने विषयमा हामीले आधार एजुकेसनका CEO Narendra मिश्रसँग कुराकानी गरेका छौँ।
अब यो मेडिकल विषय कस्तो विषय हो भन्दाखेरि मैले सामान्यतया अरू विद्यार्थीहरूलाई पनि भन्ने गरेको छु, अभिभावकहरूलाई पनि भन्ने गरेको छु। यो मेडिकल विषय कस्तो छ भन्दाखेरि मेडिकल डाक्टर जो पनि बन्न सक्छ, तर राम्रो डाक्टर सबै जना बन्न सक्दैन, हैन। डाक्टर बन्नु र राम्रो डाक्टर बन्नु भनेको चाहिँ यसमा भिन्नता छ। यो फिल्ड चाहिँ कस्तो छ भन्दाखेरि यो प्रत्यक्ष रूपमा मान्छेको जीवनसँग जोडिएको फिल्ड भएकोले गर्दाखेरि चाहिँ यसमा यो फिल्डमा छिरिसकेपछि विद्यार्थीले यसलाई चाहिँ एकदम सामान्य रूपमा सहज रूपमा पढ्न सक्ने विषय हो, हैन। कम मेहनतमा डिग्री चाहिँ लिन सक्ने विषयको रूपमा मैले यसलाई लिँदिनँ। यो प्रत्यक्ष रूपमा मान्छेको जीवनसँग जोडिएको फिल्ड भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि विद्यार्थीले कक्षा 12बाट जब उसले पढाइ जब सुरु गर्छ, सुरु गरिसकेपछि खास गरी मेडिकल विषयमा एमबिबिएस बिडिएसमा उसले आफ्नो करियर बनाउनलाई कमसेकम हैन 10-12 वर्ष कुर्नुपर्छ, हैन। सो त्यो 10-12 वर्षसम्म चाहिँ उसले धैर्य गर्नु पर्यो, 10-12 वर्षसम्म चाहिँ मेहनत गर्नु पर्यो, हैन। एउटा चाहिँ आफूलाई चाहिने स्किल गेन गर्नु पर्यो। भन्नुको अर्थ मैले भन्न खोजेको के भन्दाखेरि जो विद्यार्थीले एउटा सहज फिल्ड खोज्छ त्यो विद्यार्थीको लागि चाहिँ यो मेडिकल फिल्ड चाहिँ होइन, हैन। यो यसमा चाहिँ धैर्य कम भएको, मेहनत कम गर्न खोज्ने विद्यार्थीहरूको लागि चाहिँ यो फिल्ड चाहिँ होइन। सो मैले यो विद्यार्थीहरूलाई र अभिभावकहरूलाई सबैजनालाई चाहिँ एउटा सुझावको रूपमा के दिन्छु भन्दाखेरि पहिला तपाईँले स्योर गर्नुहोस् कि तपाईँको बच्चा त्यो फिल्डमा छिर्दाखेरि चाहिँ त्यसको लागि ऊ मतलब योग्य छ कि छैन, त्यो कठिनाइहरू जुन बाधाहरू जुन छ, अडचनहरू जुन छ, हैन, त्यो उसले पार गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ त्यो बुझ्नु पर्यो, हैन। त्यो बुझेर अनि मात्र यो फिल्डमा इन्टर गर्नु पर्यो, मात्र एउटा रहर पुरा गर्नको लागि भनेर यो चाहिँ रोज्ने फिल्ड चाहिँ होइन। र अब जहाँसम्म इलिजिबिलिटीको कुरा गर्नुभयो, यो जुन विभिन्न विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलले एउटा चाहिँ कुनै विद्यार्थी चाहिँ खास गरी यो एमबिबिएस र बिडिएस विषय पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ एउटा मिनिमम एउटा क्राइटेरिया सेट गरेको छ, जसमा विज्ञान विषयमा त्यसमा पनि बायोलोजी समूहबाट आएका विद्यार्थीहरूले चाहिँ ओभरअलमा चाहिँ तपाईँको 50% मार्क ल्याएको हुनुपर्छ, 11-12 को एग्रिगेट गरेर 50% या त्यसको इक्विभ्यालेन्ट। र त्यसपछि चाहिँ फिजिक्स र केमिस्ट्री र बायोलोजी विषयमा छुट्टा छुट्टै 50% चाहिँ उसले मार्क चाहिँ ल्याएको हुनुपर्छ। यो गर्दाखेरि चाहिँ ऊ चाहिँ विद्यार्थी चाहिँ तपाईँको एमबिबिएस र बिडिएस विषयको लागि चाहिँ पढ्नको लागि चाहिँ इलिजिबल हुन्छ। तर त्यो सँगसँगै कुनै पनि विश्वविद्यालयमा भर्ना पाउनको लागि चाहिँ विद्यार्थीले यो सँगसँगै चाहिँ एउटा प्रवेश परीक्षा पनि उसले उत्तीर्ण गर्नुपर्छ। प्रवेश परीक्षामा न्यूनतम उसले चाहिँ 50% अङ्क चाहिँ उसले प्राप्त गरेपछि मात्रै ऊ चाहिँ एमबिबिएस या बिडिएस विषय पढ्नलाई चाहिँ ऊ चाहिँ इलिजिबल हुन्छ। यो इलिजिबिलिटी चाहिँ तपाईँको एमबिबिएस र बिडिएस विषयको लागि भयो। प्यारामेडिकल विषयहरूमा हेर्नुहुन्छ भने सामान्यतया हैन, अब कति कतिको सबैको आफ्नो क्राइटेरिया छ, तर सामान्यतया के बुझ्नुपर्छ भने ओभरअलमा फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयमा उसले चाहिँ 50% चाहिँ जतिको हाराहारीमा चाहिँ मार्क ल्याएको हुनुपर्छ। यो विश्वविद्यालय पछि चाहिँ अलिअलि भिन्नता भएकोले गर्दा मैले समग्रमा भनिदिएको हो। नेपालमा यो मेडिकल शिक्षाको चाहिँ इतिहास धेरै पुरानो त छैन। तपाईँको इस्वी सम्वत 1978, 1978बाट चिकित्सा शिक्षा अध्ययन संस्थान महाराजगञ्ज मेडिकल क्याम्पसबाट, जुन अहिले टिचिङ हस्पिटलको नामले पनि चिनिन्छ, त्यहाँबाट चाहिँ यो एमबिबिएसको पढाइ चाहिँ सुरु भएको हो। देशको सबैभन्दा जेठो संस्था त्यही नै हो। र त्यो बाहेक जुन के अरे महाराजगञ्ज मेडिकल क्याम्प।
बाहेक जुन के अरे हाम्रो काठमाडौँ विश्वविद्यालय, त्यसपछि चाहिँ Patan Academy of Health Sciences र बीपीकेएचएस धरान, यी संस्थाहरू यिनका आफ्ना के अरे कन्स्टिट्युएन्ट कलेजहरू र त्यो मार्फतको अरू एफिलिएटेड कलेजहरू गरेर जम्मा करिब करिब 20 को हाराहारीमा जुन कलेजहरूबाट चाहिँ यो एमबिबिएस र बिडिएसको अध्ययन अध्यापन चाहिँ नेपालमा गराइन्छ। त्यो बाहेक अरू प्यारामेडिकल प्रोग्राम्सहरू चाहिँ यी माथि भनिएका यी संस्थाहरू र सँगसँगै अरू के अरे पूर्वाञ्चल विश्वविद्यालय र अरू जुन NAMS, National Academy of Medical Sciences, यिनीहरू मार्फतबाट पनि यो प्यारामेडिकल विषयहरूको चाहिँ अध्ययन अध्यापन गराइन्छ। नेपालमा जे जति तपाईँको मेडिकल कलेजहरू छ, यदि त्यसमा चाहिँ सिस्टम के छ भन्दाखेरि जुन सरकारी स्वामित्वमा रहेको जुन संस्थाहरू छ, त्यस जस्तै महाराजगञ्ज मेडिकल क्याम्पस, त्यसपछि BP Koirala Institute of Health Sciences Dharan र त्यसपछि Patan Academy of Health Sciences, यिनीहरूमा चाहिँ अलिक ठुलो सङ्ख्यामै तपाईँको स्कलरसिपहरू चाहिँ प्रदान गरिन्छ। तर जुन निजी तौरबाट खुलेका कलेजहरू छन्, जुन नेपाली लगानीमा खुलेका कलेजहरूमा उनीहरूले पाउने टोटल सिटको जुन 10% चाहिँ उसले छात्रवृत्तिको रूपमा शिक्षा मन्त्रालय मार्फतबाट चाहिँ उसले विद्यार्थीहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यसै गरी विदेशी लगानीमा खुलेका जुन मेडिकलहरू कलेजहरू छन्, त्यसमा चाहिँ टोटल सिटको 20% चाहिँ छात्रवृत्तिको रूपमा दिनुपर्छ। सो यसो हेर्दाखेरि तपाईँको जुन सरकारी कलेजहरू छ र प्राइभेट कलेजहरू छ, त्यो सबैको सिट यदि जोड्नुभयो भने करिब करिब 250देखि 300को हाराहारीमा चाहिँ छात्रवृत्ति अन्तर्गत चाहिँ सिटहरू चाहिँ उपलब्ध छ, जुन विद्यार्थीहरूले त्यसमा चाहिँ पढ्न पाउँछन्। एमबिबिएस र बिडिएस गरेर 250देखि 300को हाराहारीमा सिटहरू उपलब्ध छ। र पेइङ कोटामा पैसा तिरेर पढ्न मिल्ने भनेको चाहिँ एमबिबिएस र बिडिएसमा चाहिँ करिब करिब 1700को हाराहारीमा, यो हरेक वर्ष यसको सङ्ख्या चाहिँ घटबढ हुन्छ, तर करिब करिब 1700को हाराहारीमा चाहिँ पेइङ अन्तर्गत पनि विद्यार्थीहरू पढ्न पाउँछन्। यो बाहेक यो चाहिँ तपाईँको एमबिबिएस र बिडिएसको मैले तपाईँलाई डाटा भने र अरू जस्तै विषयहरू विद्यार्थीहरूले मन पराउने विषयहरू भनेको नर्सिङ विषय भयो, त्यसपछि चाहिँ तपाईँको अप्टोमेट्री भयो, फार्मेसी भयो, फिजियोथेरापी भयो, यी विषयहरूमा पनि सयौँको सङ्ख्यामा तपाईँको छात्रवृत्ति सँगसँगै तपाईँको पेइङका सिटहरू चाहिँ उपलब्ध छन्। मेडिकल एजुकेसनमा चाहिँ खास गरी यो एमबिबिएस र बिडिएसमा नेपालमा स्कलरसिपमा यदि कोही विद्यार्थी पढ्न चाहन्छ भने त्यसको लागि विद्यार्थीले जुन हाम्रो नेपालमा रहेका विश्वविद्यालयहरू जुन छन् र त्यसका मातहतमा रहेका एफिलिएटेड कलेजहरूमा चाहिँ उसले स्कलरसिपमा पढ्न पाउँछ। त्यो सँगसँगै विद्यार्थीले तपाईँको नेपाल सरकार के अरे नेपाल सरकार चाहिँ शिक्षा मन्त्रालयमा चाहिँ विभिन्न यो देशहरूबाट प्राप्त हुने जुन छात्रवृत्ति जुन सिटहरू छ त्यसमा पनि विद्यार्थीले चाहिँ पढ्न पाउँछन्। र नेपालभित्रको अवस्था हेर्दाखेरि चाहिँ जुन सरकारी स्वामित्वमा रहेको तपाईँको चिकित्सा शिक्षा अध्ययन संस्थान महाराजगञ्ज मेडिकल क्याम्पस, त्यसपछि चाहिँ Patan Academy of Health Sciences Patan र त्यसपछि BP Koirala Institute of Health Sciences हैन, यिनीहरूमा चाहिँ अलिकति अरूको तुलनामा चाहिँ अलिकति तुलनात्मक हिसाबले चाहिँ सिटहरू चाहिँ अलिक स्कलरसिप सिट्सहरू चाहिँ अलिक बढी छ। जस्तै महाराजगञ्ज मेडिकल क्याम्पसमा करिब 45को हाराहारीमा स्कलरसिप सिट्सहरू छ। त्यसपछि BP Koirala Institute of Health साइन्सेसमा चाहिँ 27को हाराहारीमा एमबिबिएस स्कलरसिप सिटहरू छ। मैले यो एमबिबिएसको कुरा गर्दैछु। त्यसपछि चाहिँ Patan Academy of Health Sciences, Patan Academy of Health साइन्सेसमा पनि तपाईँको पार्सियल र फुल स्कलरसिप गरेर करिब करिब 25-30को हाराहारीमा चाहिँ स्कलरसिप सिट्सहरू चाहिँ उपलब्ध छ। र यो बाहेक जति पनि हाम्रा यो निजी मेडिकलहरू कलेजहरू छन्, जुन नेपाली लगानीमा खुलेका मेडिकल कलेजहरूले उनीहरूले पाउने सिटको 10% सिट चाहिँ उसले चाहिँ स्कलरसिपको रूपमा प्रोभाइड गर्छ।
र त्यो बाहेक चाहिँ तपाईँको यो जुन विदेशी लगानीमा खुलेका मेडिकल कलेजहरू छन्, उसले आफ्नो सिटको टोटलको चाहिँ 20% सिट चाहिँ उसले स्कलरसिप सिटको रूपमा प्रोभाइड गर्छ। सो यसरी हेर्दाखेरि चाहिँ नेपालभित्र र नेपाल बाहिर जुन अरू देशहरूबाट प्राप्त हुने छात्रवृत्तिहरू जुन छ, जस्तै के अरे हाम्रो बङ्गलादेशबाट प्राप्त हुने छात्रवृत्ति छ, त्यसपछि तपाईँको पाकिस्तानबाट, त्यसपछि इजिप्टबाट आउँछ केही सिटहरू आउँछ, रसियाबाट आउँछ, चाइनाबाट आउँछ र नेपालभित्रैको यो सबै सिटहरू गरेर चाहिँ नेपाली विद्यार्थीहरूले करिब करिब 250 देखि 300 को हाराहारीमा चाहिँ छात्रवृत्तिमा चाहिँ ऊ चाहिँ पढ्न पाउँछ। नेपालको कन्टेक्स्टमा चाहिँ यो सरकारी मेडिकल कलेजभन्दा यो के अरे प्राइभेट मेडिकल कलेजहरूको चाहिँ फी स्ट्रक्चरहरू चाहिँ अलि हाई छ। तुलनात्मक हिसाबले प्राइभेट मेडिकल कलेजहरूमा पढ्दाखेरि चाहिँ अलि महँगो छ। त्यो त सबैलाई जानकारी भएकै कुरा हो, पटक पटक चाहिँ मिडियामा पनि आइराख्ने कुरा हो। र अब जहाँसम्म चाहिँ यो फेरि यो चाहिँ यो मेडिकल एजुकेसन भन्ने विषय कस्तो छ भन्दाखेरि यो नेपालमा मात्रै महँगो होइन कि यो विश्वव्यापी रूपमा चाहिँ मेडिकल एजुकेसन भनेको चाहिँ अलिकति महँगो शिक्षामै आउँछ। र अब जहाँसम्म रिटर्नको कुरा छ, मलाई लाग्दैन अब मेडिकल विषय रोज्दाखेरि चाहिँ यो भोलिको दिनमा चाहिँ मलाई आज मैले यति लगानी गरेँ र लगानी अनुसारको चाहिँ मेरो रिटर्न आउनुपर्छ भन्ने सोच राखेर यो पढ्ने विषय हुँदै होइन। जो अलिकति राम्रा खाले विद्यार्थी छन्, जो मेधावी विद्यार्थीहरू छन्, उनीहरूले सहज रूपमा उनीहरूले अलिकति तयारी गर्दाखेरि चाहिँ उसले स्कलरसिपमा पढ्न पाइ नै रहेको छ। र कोही विद्यार्थी यदि पेइङमा पढ्न चाहन्छ भने मैले चाहिँ यसको रिटर्नको रूपमा मैले लिनुपर्छ, मेरो लगानी फिर्ता हुनुपर्छ भन्ने सोच राखेर यो विषयमा प्रवेशै गर्नु हुँदैन, यो पढ्नै हुँदैन। र जहाँसम्म रोजगारीको कुरा छ, नेपालमा अहिले पनि नेपालको मेडिकल सर्भिसेसहरू जुन छ, स्वास्थ्य सेवा जुन छ, यो ठुल्ठुला सहरहरू खास गरी राजधानीमै केन्द्रित भएको जस्तो देखिन्छ। राजधानीभन्दा बाहिर अहिले पनि मलाई लाग्छ यो मेडिकल डक्टर्सहरूको लागि र अरू प्यारामेडिक्सहरूको लागि चाहिँ एकदम प्रचुर अवसरहरू चाहिँ अहिले उपलब्ध छ। काठमाडौँभन्दा बाहिर रोजगारीमा मलाई केही समस्या छ जस्तो मलाई लाग्दैन। तर यो मेडिकल विषय भनेको चाहिँ एकदम अब पढिसकेपछि त्यो पढे लगत्तै चाहिँ मैले चाहिँ एकदम मेरो करियर चाहिँ सेट हुनुपर्छ, मैले त्यो अनुसारको चाहिँ तुरन्त रिटर्न पाउनुपर्छ भनेर त्यो सोच बनाएर अगाडि बढ्नु हुँदैन। बिस्तारै जब मान्छेले चाहिँ स्किल गेन गर्छ, जब खारिन थाल्छ, त्यसपछि नेपाल जस्तो देशमा मलाई लाग्दैन कि एउटा डक्टरलाई आफ्नो करियरको लागि कुनै किसिमको चाहिँ उसले चाहिँ चिन्ता लिनुपर्छ, भोलिको दिनमा चाहिँ मेरो करियर वाइज मलाई चाहिँ म एस्टाब्लिस हुन सक्दिनँ, मैले अवसरहरू पाउँदिनँ भन्ने चाहिँ मलाई लाग्दैन। सहज रूपले अहिले पनि नेपालका उपत्यका बाहिर एकदम सहज रूपले नै अवसरहरू पाइरहेका छन् र के अरे राम्रो राम्रो अवसरहरू पाइरहेको छ। र अहिले पनि नेपालको मेडिकल एजुकेसन अहिले हेर्नुहुन्छ भने यो जुन यसमा चाहिँ अहिले पनि यो एमबिबिएस लेभलमै तपाईँले म्यान पावरहरू अलि बढी देख्नुहुन्छ। अहिले स्पेसलाइजेसनमा अलिकति यो विभिन्न विधाहरूमा स्पेसलाइज गरेका म्यान पावरहरूको त काठमाडौँ उपत्यकाभन्दा बाहिर तपाईँको एकदम चरम अभाव छ। अहिले पनि तपाईँले एउटा राम्रो चेस्ट फिजिसियनै भन्नुभयो भने चाहिँ औँलामा गर्न सक्ने अवस्था छ, होइन? एउटा राम्रो न्युरोसर्जन भन्नुभयो भने चाहिँ औँलामा गर्न सक्ने अवस्था छ। त्यसले गर्दा एउटा राम्रो डाक्टरको लागि, एउटा राम्रो तरिकाले पढेर एउटा उत्पादन भएको डाक्टरको लागि चाहिँ अवसरको कुनै कमी छ जस्तो चाहिँ मलाई लाग्दैन। अब मुख्य कुरा भनेको चाहिँ अब कहाँ पढ्दाखेरि राम्रो भन्दाखेरि यो खास गरी यो नेपाली विद्यार्थीहरूको हकमा चाहिँ यो जति पनि यो हाम्रो डेभलपिङ कन्ट्री छ, यो साउथ एसियाभित्रको कलेज मतलब यो कन्ट्रीहरूभित्र जुनसुकै ठाउँमा पढ्दाखेरि चाहिँ खासै त्यसमा फरक पर्दैन। तर मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि नेपालमा पढ्ने या नेपाल बाहिर पढ्ने भन्दा पनि कुन कलेजमा या कुन मेडिकल कलेजमा पढ्ने, कुन युनिभर्सिटीमा पढ्ने त्यो कुरामा चाहिँ अलिकति विद्यार्थीले विशेष ध्यान दिनुपर्छ। त्यसमा अलिकति तपाईँको जुन नेपालभित्रै हेर्नुभयो भने अलिकति सरकारी स्वामित्वको जुन कलेजहरू हेर्नुभयो, जसको चाहिँ जुन पूर्वाधार राम्रो छ, उनीहरूको क्वालिटी अफ एकाडेमिक्स चाहिँ अलिकति राम्रो छ, अस्पताल राम्रो छ, जसले अलिकति राम्रो गरी ट्रेनिङ दिएको छ, मतलब क्लिनिकल ट्रेनिङहरू चाहिँ अलिकति राम्रो दिन्छ हैन, ती कलेजहरू राम्रै छन्। तर नेपालभित्रै पनि हैन विद्यार्थीहरू मार्फत चाहिँ कुराहरू आउँछ, विभिन्न तरिकाले मिडियाहरूमा पनि कुराहरू आउँछ। नेपालभित्र पनि अलिकति कम गुणस्तरको चाहिँ चिकित्सकहरू उत्पादन गर्ने कलेजहरू पनि अब यहाँभित्र पनि छ। सो नेपालभित्र या बाहिर भन्दा पनि तपाईँले जुनसुकै देशमा पढे पनि विद्यार्थीले चाहिँ अलिकति कलेज छनौट गर्दाखेरि चाहिँ अलिकति राम्रो कलेज छनौट गर्यो भने चाहिँ हैन त्यो चाहिँ अलिकति बेस होला। अब यो खास गरी यो मेडिकल फिल्डमा जो विद्यार्थीहरूले चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ, जो प्लस 2 पढिसकेपछि चाहिँ भोलिको दिनमा यदि मेडिकल विषय रोज्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यो आधार चाहिँ एउटा हबकै रूपमा छ। यहाँ चाहिँ हामीले विभिन्न एक्टिभिटिजहरू जस्तै विद्यार्थी चाहिँ क्लास 12 पास गरिसकेपछि एक किसिमको दुविधामा हुन्छन्, मेडिकल पढ्ने वा नपढ्ने, मेडिकल पढ्दाखेरि नै त्यसमा चाहिँ कुन चाहिँ विषय रोज्ने हैन, म मेडिकल पढ्नलाई चाहिँ योग्य छु कि छैन हैन भन्ने लगायतका कुराहरू सो ती कुराहरूलाई यो एड्रेस गर्ने संस्थाको रूपमा चाहिँ आधार एजुकेसन हो। हामीले चाहिँ दिने विद्यार्थीहरूलाई दिने सर्भिसेस भनेको चाहिँ विद्यार्थी क्लास 12 पास गरिसकेपछि हैन, जुन खास गरी यो प्रवेश परीक्षा तयारी गर्ने विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँको काउन्सिलिङहरू र किसिमको गाइडेन्स क्लासेसहरू चाहिँ हामीले चलाउँछौँ, गाइडेन्स सेसनहरू चलाइरहेको हुन्छौँ। विद्यार्थीहरूलाई नेपालभित्र नेपाल बाहिरका मेडिकल कलेजहरूको बारेमा, यिनीहरूको बारेमा विभिन्न किसिमको जानकारीहरू प्रोभाइड गर्छौँ र त्यो लगायत चाहिँ विद्यार्थीलाई चाहिने विभिन्न किसिमको चाहिँ जुन मेडिकलसँग सम्बन्धित सम्पूर्ण एउटा जुन गाइडेन्स चाहिँ त्यो चाहिँ हामीले हैन आधार मार्फत चाहिँ हामीले प्रोभाइड गर्छौँ हामीले।